बालेन शाहको राजनीतिक शैलीको तुलना भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भइरहेको छ। नारा, ब्रान्डिङ, सामाजिक सञ्जालको आक्रामक प्रयोग, सेलिब्रेटी समर्थन र राष्ट्रवादी छविका कारण बालेनले मोदी स्टाइल अपनाएको दाबी समर्थकहरूले गरिरहेका छन्। आलोचकहरू भने यसलाई मौलिकताभन्दा बढी नक्कल राजनीतिका रूपमा हेर्छन्। यसै सन्दर्भमा प्रश्न उठेको छ, मोदीको उदय कसरी भयो, उनका नारा र ब्रान्डिङ कस्ता थिए र अहिले बालेनसँग तुलना किन र कसरी सम्भव छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राष्ट्रिय राजनीतिमा उदय सन् 2014 को भारतीय आम निर्वाचनसँगै निर्णायक रूपमा देखियो। गुजरातको मुख्यमन्त्रीका रूपमा 12 वर्षे कार्यकाल बिताइसकेका मोदी विकास, प्रशासनिक दृढता र डेलिभरीको छविसहित केन्द्रको राजनीतिमा आए। त्यतिबेला भारतमा भ्रष्टाचार विरुद्धको जनआक्रोश, नीतिगत जटिलता र नेतृत्वप्रतिको असन्तुष्टि व्यापक थियो। मोदीले यही असन्तुष्टिलाई अवसरमा बदले। स्वच्छ प्रशासन, तीव्र विकास र शक्तिशाली नेतृत्वको कथा बनाए। मोदीको अभियानको प्रमुख शक्ति नारा र सन्देश थियो। सबका साथ, सबका विकास, अच्छे दिन आने वाले है, मेकअप इन्डिया जस्ता नारा सरल, सम्झन सजिला र भावनात्मक थिए। यी नाराले विकास र समावेशिताको सन्देश दियो भने राष्ट्रिय गौरव र आत्मनिर्भरताको भाव पनि जगायो। पछिल्ला वर्षहरूमा आत्मनिर्भर भारत जस्ता अवधारणालाई मोदीले निरन्तरता दिए। मोदीले आफूलाई नेता मात्र नभई एक ब्रान्डका रूपमा स्थापित गरे। उनको पहिरनदेखि भाषण शैली, अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति सबैमा एकरूपता देखिन्छ। सामाजिक सञ्जालमा सक्रिय, छिटो प्रतिक्रिया दिने शैली उनको ब्रान्डिङको आधार बन्यो। समर्थकहरूका लागि मोदी निर्णायक, राष्ट्रवादी र विकासमुखी नेता बने। आलोचकहरूका लागि भने व्यक्तिवाद र केन्द्रीकरणको प्रतीक। मोदीको अभियानमा चलचित्र, खेलकुद र उद्योग क्षेत्रका चर्चित व्यक्तित्वहरूको समर्थन पनि उल्लेख्य थियो। डिजिटल प्लेटफर्मको आक्रामक प्रयोग, डेटा आधारित सन्देश र सहयोगीहरूको नेटवर्कले उनको सन्देश गाउँ गाउँसम्म पुग्थ्यो। यसले परम्परागत राजनीतिक अभ्यासलाई नराम्रोसँग धक्का दिएको थियो। काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह स्थानीय राजनीतिमा अपेक्षाकृत नयाँ अनुहार भए पनि छोटो समयमै राष्ट्रिय चर्चामा आएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा जित हासिल गरेका बालेनले स्थापित नेता विरुद्धको भाव, कडा टिप्पणी र सामाजिक सञ्जालको बलियो प्रभावलाई आफ्नो पहिचान बनाएका छन्। सहरी व्यवस्थापन, अवैध संरचना हटाउने कदम र स्पष्ट भाषा उनका समर्थकले प्रशंसा गर्ने पक्ष हुन्। बालेनको शैलीमा पनि छोटो, तीखा र भावनात्मक सन्देश देखिन्छन्। उनी स्वयं कलाकार भएकाले भिडियो प्रस्तुति, सङ्गीत र सन्देशको संयोजन प्रभावकारी बनाउँछन्। सामाजिक सञ्जालमा उनको उपस्थितिले पारदर्शी नेताको छवि निर्माण गरेको छ। समर्थकहरू भन्छन्, मोदी जस्तै बालेन पनि प्रणालीसँग भिड्ने, छिटो निर्णय लिने र परिणाम देखाउने नेता हुन्। मोदीले राष्ट्रिय गौरव, सुरक्षा बोध र आत्मनिर्भरताको कथालाई केन्द्रमा राखे। बालेनको सन्दर्भमा राष्ट्रवाद स्थानीय शासन, सुशासन र कानुनको कडाइसँग जोडिन्छ। उनी सिस्टम सुधारको कुरा गर्छन्, जुन मोदीको गभर्नेन्स रिफर्म कथासँग तुलना गर्न मिल्छ। दुवैको साझा टार्गेट पुरानो राजनीतिक संस्कृतिप्रति चुनौती नै देखिन्छ। बालेनलाई पनि कलाकार, युवा र सहरी वर्गको समर्थन मिलेको देखिन्छ। यो समर्थन डिजिटल प्लेटफर्म मार्फत छिटो फैलिन्छ। मोदीको जस्तै यहाँ पनि समर्थकहरू उत्साही छन्। आलोचकहरू भने हाइप र व्यक्ति केन्द्रित राजनीतिप्रति सचेत छन्। यद्यपि तुलना गर्दा आधारभूत भिन्नता पनि स्पष्ट छन्। मोदीको राजनीति राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा फैलिएको छ। बालेन हालै स्थानीय सरकारको नेतृत्व छोडेर राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने चरणमा छन्। भारतको जनसाङ्ख्यिकी, अर्थतन्त्र र संस्थागत संरचना नेपालभन्दा भिन्न छ। मोदीले दशकौंको पार्टी सङ्गठन र वैचारिक आधारमा उभिएर राजनीति गरे। बालेन स्वतन्त्र छविबाट उदाएका हुन्। आलोचकहरू भन्छन्, शैली र ब्रान्डिङ मात्र पर्याप्त हुँदैन, नीतिगत निरन्तरता, संस्थागत क्षमता र समावेशिता पनि आवश्यक हुन्छ। मोदीको सन्दर्भमा पनि विकासको दाबी, लोकतान्त्रिक स्पेस र अल्पसंख्यक अधिकारबारे बहस जारी छ। बालेनका हकमा पनि कडा कदमको दीर्घकालीन प्रभाव, कानुनी प्रक्रिया र सहभागितामूलक शासनबारे प्रश्न उठ्छन्। केही समर्थकले बालेन भविष्यमा प्रधानमन्त्री बनेपछि विश्वको ध्यान खिच्न सक्ने अनुमान गर्छन्। यो सम्भावना नेतृत्वको निरन्तरता, परिणाम र राष्ट्रिय राजनीतिमा प्रवेशसँगै जोडिएको छ। मोदी जस्तै विश्वमञ्चमा उभिन नेतृत्व क्षमता मात्र होइन, स्थिर राजनीतिक आधार र कूटनीतिक रणनीति आवश्यक पर्छ। बालेन शाह र नरेन्द्र मोदीबीचको तुलना शैली, नारा र ब्रान्डिङका आधारमा केही हदसम्म स्वाभाविक देखिन्छ। दुवैले समयको असन्तुष्टिलाई अवसरमा बदलेर सरल सन्देश, डिजिटल अभियान र दृढ छविको प्रयोग गरेका छन्। तर सन्दर्भ, स्तर र संस्थागत यथार्थ फरक भएकाले यो तुलना सीमित छ। अन्तत शैलीभन्दा बढी नीतिगत परिणाम, समावेशिता र लोकतान्त्रिक अभ्यासले नेताको दीर्घकालीन यात्रा तय गर्छ।